दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता, संविधानविद, नेपाली राजनीतिका व्याख्याकार दिनेश त्रिपाठीसँग आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम देशले जननिर्वाचित बलियो मन्त्रीमण्डल पाउँदैछ, अब झन्डै दुई तिहाईको सरकार पाउँदैछ, अब पाएको छ सरकार, देशले पाएको छ। अब यो सरकारबाट जुन अपेक्षा जनताले गरेका छन् त्यो अपेक्षा चाहिँ नि यो मन्त्रीमण्डल बालेन नेतृत्वको चाहिँ सरकारले अब जनताको इच्छा आकांक्षा पुरा गर्न सक्नुपर्छ, परराष्ट्र नीतिमा काम गर्न सक्नुपर्छ, परराष्ट्र नीति सन्तुलित राखेर देशले र जनताले मागेको कुरा के हो त्यो पुर्याउन सक्नुपर्छ। यो नयाँ मन्त्रीमण्डललाई हाम्रो शुभकामना छ। बालेनले आफै रक्षा मन्त्रालय पनि राख्नुभएको छ, त्यसैगरी सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ, स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुभएको छ। उहाँ सबैलाई यो मन्त्रीमण्डललाई शुभकामना छ। अब आजै अतिथिलाई सोध्नेछौँ यो मन्त्रीमण्डल कस्तो लागेको छ। उहाँलाई शुभकामना छ, तर हरेक मन्त्रीहरू चाहिँ नि फ्रेस र अनुभवी जोस जाँगरका साथ चाहिँ उहाँहरू आउनुभएको छ। कति आशावादी बन्ने त नेपाली जनताले, उहाँहरूबाट कस्तो अपेक्षा गर्ने नेपाली जनताले? अब देशको मुहार र देश सुशासनको बाटोमा हिँड्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण विषय आज हामी यो पाटोमा प्रश्न उठाउनेछौँ आजको अतिथिलाई। अब 23 र 24 गतेको घटना जुन चाहिँ प्रतिवेदन सार्वजनिक सरकारले त गरेको छैन, तर बाहिर जुन आएको छ यो प्रतिवेदनलाई कानुनका व्याख्याकारहरू, संविधानविदहरू के भन्छन् त? यो ठ्याक्कै न्यायोचित छ या छैन? यसलाई कसरी बुझ्नु भएको छ त उहाँहरूले? घटना बढी चाहिँ 23 गतेमा बढी केन्द्रित भयो भन्ने संवाद चल्दै गर्दाखेरि 23 गतेभन्दा अगाडि 22, 21 गते के हुँदै थियो र 24 गतेमा किन केन्द्रित भएन भन्ने संवाद छ। यो पाठमा चाहिँ कानुनका व्याख्याकार के भन्छन् त? आज हामी यो पाठमा संवाद गर्छौँ। र अब जुन चाहिँ सरकार निर्माण भएको छ यो सरकारले आगामी दिनमा कस्ता खालका काम गर्ला त र परराष्ट्र नीतिमा चाहिँ कति अब्बल रहँदा यो नयाँ सरकार लगायत अब देश कतातिर मोडिँदैछ, समृद्धि विकास देशले अब गति पाउने अवस्था आएको लगायत पाटोमा चाहिँ देशको समसामयिक विषय, अब पुराना पार्टीहरूको अवस्था के होला त? पुराना पार्टीहरू कहाँनिर चुके, किन जनताले विश्वास गरेन? यी पाटोहरूमा चाहिँ प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली राजनीतिका व्याख्याकार, वरिष्ठ अधिवक्ता, संविधानविद दिनेश त्रिपाठीलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ, नयाँ मन्त्रीमण्डल हामीले पाएका छौँ, यो नयाँ मन्त्रीमण्डल तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। अब होइन, अहिले मैले अब मेरो आफ्नो धारणा छ, तर आज चाहिँ भर्खर शपथ ग्रहण भर्खर हुँदैछ, सकिएको छ। अब अहिले म कुनै नेगेटिभ कुराहरू गर्न चाहन्न, किनभने एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा फन्डामेन्टल्स के हो भने एटलिस्ट 100 डेज चाहिँ सरकारको चाहिँ हनीमुन पिरियड हुन्छ।
त्यहाँ कटाक्ष नगरौँ।
त्यस कारण धेरै चाहिँ अहिले त्यतातिर यो सरकार मिलेन भएन, यो हो, आखिर जनताले भोट हालेकै हो। अब म आफै पनि त्यति धेरै यसको प्रशंसक होइन, तर आखिर जनताले भोट हालेकै हो। र अब यो सरकार आज भर्खर चाहिँ के छ भने शपथ ग्रहण भर्खर भएको छ, प्रधानमन्त्रीले भर्खर लिनुभयो, सबै मन्त्रीहरूको शपथ ग्रहण सायद हुँदैछ, कसैको भएको होला, अब त ठ्याक्कै मैले समाचार हेरेको छैन, तर अब जे होस् मन्त्रीमण्डलको नाम आइसकेको छ। त्यस कारण अब आज एउटा चाहिँ शिष्टाचारका कारणले म धेरै यसमा आलोचना गर्न चाहन्न। अहिले चाहिँ म यो सरकारले चाहिँ एउटा क्लिन स्लेटमा यसले यात्रा सुरु गरोस्, होइन। पुराना हाम्रा यी पात्रहरूको बारेमा धारणा थियो होला, तर आजदेखि चाहिँ के छ भने कमसेकम 100 डेजसम्म एउटा चाहिँ काम गर्ने मौका दिउँ। 100 दिनमा कस्तो किसिमको चाहिँ एउटा ट्र्याक लिन्छन्, त्यसपछि यो सरकारको चाहिँ हामीले सबैले निर्मम समीक्षा गर्नै पर्छ।
तपाईँसँग धेरै प्रश्न हामीले गऱ्यौँ, विगतका पार्टी भनौँ, नेताहरू भनौँ, त्यही अनुहार, त्यही विचार, त्यही नातावाद, त्यही कृपावाद।
हजुर।
तपाईँले पटपट कटाक्ष पनि गर्नुभयो।
हो
त्यो कटाक्ष केवल कसैमाथि खनिनु थिएन, सुधारको लागि तपाईँले यो प्रश्न उठाइराख्नु भएको थियो।
हो हजुर हो
तपाईँले अन्त्यमा आएर चाहिँ केही समय पछाडि चाहिँ यिनीहरूको पतन त अवश्य नै छ, यदि सुध्रेन भने तपाईँको संवादमा व्याख्यामा त्यो पनि देखिन्थ्यो हेर्दाखेरि, र आज त्यो पतन भएको छ उहाँहरूको, त्यो कति समयलाई कहिलेसम्मलाई त्यो अर्को पाटो होला।
हो हो हो
एक खालको जनताले उहाँहरूको पराजयको अवस्था उहाँले चाहिँ हेर्नुपर्ने अवस्था आयो। आज चाहिँ ठुला पार्टीहरू चाहिँ शक्तिविहीन भएर चाहिँ बस्नुपर्ने अवस्था आएको छ।
हो हो
तर अहिले ठ्याक्कै चाहिँ जुन जनताले लामो समयदेखि अपेक्षा गरेका थिए नि, अब नयाँ अनुहार, नयाँ मान्छेहरू आउनु पर्यो, जोस जाँगर भएको मान्छेहरू आउनु पऱ्यो भने चाहिँ भनेका जनताले जिताएर पठाउनु भयो। तपाईँ कति आशावादी हुन्छ? यति मात्रै प्रश्न दिएँ मैले।
अब होइन, यस्तो छ, म चाहिँ यो नयाँ नयाँ भन्ने भाष्यसँग पनि म धेरै सहमत छैन, किनभने यी सबै रिसाइकल पर्सनालिटिजहरू हुन्। यो अधिकांश पात्रहरू यी कुनै न कुनै पार्टीमा थिए र यी फेरि अहिले रासपामा आएका छन्। त हिजो चाहिँ अरू पार्टीमा हुँदा थिए सबै खराब थिए, रासपा जाने जोइन गर्ने बित्तिकै यी सबै चाहिँ के छ भने एकदम पुण्यात्मामा रूपान्तरित भयो। त हिजो चाहिँ दुष्टात्मा थिए, अरू पार्टीमा काङ्ग्रेस एमालेमा हुँदाखेरि दुष्टात्मा थिए, अब अचानक ओभरनाइट यिनीहरू पुण्यात्मा भए त त्यो भाष्यसँग, नयाँवाला भाष्यसँग म त्यति सहमत छैन। खालि यति हो कि अब सरकार बनेको छ, अब भर्खर शपथ ग्रहण हुँदैछ, अब अहिले नै यिनीहरूलाई म धेरै धोबिया पिटान पनि गर्न चाहन्न।
होइन, यो तपाईँलाई हामीले चाहिँ कसैको कटाक्ष गर्नु भनेको होइन, तपाईँ त एउटा देशको विज्ञ मान्छे हो, अनुभव भएको व्यक्तित्व पनि तपाईँले धेरै कुरा व्याख्या पनि गर्नुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ।
हो हो हो
बालेन अब देशको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, संसदीय अभ्यास पहिलोपटक उहाँको छ, प्रधानमन्त्री पनि सम्भव देशले कान्छो प्रधानमन्त्री पाउनुभएको छ।
हो हो
योभन्दा राजनीतिको अभ्यास उहाँलाई कम थाहा छ अहिलेको अवस्था हेर्दाखेरि। त्यसै गरी सुदन गुरुङ चाहिँ गृहमन्त्री हुँदै हुनुहुन्छ, उहाँहरूको यात्रा कति चाहिँ परिपक्व होला, कति चाहिँ गम्भीरतापूर्वक उहाँहरू अगाडि बढ्नु पर्ला, कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, अब यस्तो छ, अब उहाँहरूलाई जनताले चाहिँ अत्यधिक मत प्राप्त गर्नुभएको छ। अब त्यो अत्यधिक मत प्राप्त गर्नु पनि अब त्यसलाई उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो कुरो इम्पोर्टेन्ट छ।
कतिको जटिलता छ त्यसो भए तपाईँले हेर्दाखेरि परराष्ट्र आन्तरिक नीतिहरूमा चाहिँ कति बल?
होइन, गम्भीर चुनौतीहरू छ, गम्भीर जटिलताहरू छ र मत पाउनु मात्रै पर्याप्त छैन। त्यो मतलाई एउटा चाहिँ गभर्नेन्स दिन सक्नु, त्यो मतको आधारमा चाहिँ के छ भने एउटा सुशासन कायम गर्न सक्नु, जनताको जुन एक्सपेक्टेसन छ, चाहना छ त्यसलाई पुरा गर्न सक्नु, मुलुकलाई एउटा डिरेक्सन दिन सक्नु, एउटा पोलिटिक्स अफ होप सुरुवात गर्न सक्नु, त त्यो पनि त्यो चाहिँ it's more important होइन। मत त ल्याउनु हो, मत त कहिलेकाहीँ। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, यो अब रासपाकै लागि प्राप्त भएको मत हो कि पुराना पार्टीहरूका प्रति मान्छेको गम्भीर विकर्षणको मत हो, होइन। यसलाई पोलिटिकल साइन्समा के भन्छ भने एउटा हुन्छ नेगेटिभ भोटिङ। त नेगेटिभ भोटिङ के हुन्छ भने एउटा शक्तिलाई हराउनु पर्या हुन्छ, जसरी नै यो नआओस्, जसरी नै यो हारोस् भनेर, अनि कसलाई भोट दिने भन्दाखेरि एभाइलेबल को छ त्यसलाई भोट हाल्छ।
अर्को संवाद पनि आएको, एल्गोरिदम भन्ने नयाँ शब्द आजभोलि थपिएको छ,
अब एल्गोरिजमको अर्को पार्ट छ, त्यो पनि एउटा पार्ट छ, त्यो त्यो एउटा पार्ट हो।
भू राजनीति त्यहाँसम्म जोडिँदाखेरि
तर एउटा पार्ट के छ भने आखिर यो पुराना पार्टीहरूप्रति मान्छेको अत्यधिक वितृष्णा छ, उनीहरूले पनि कुनै कसर बाँकी राखेनन्, कुशासनका लागि, भ्रष्टाचारका लागि उनीहरूले कुनै कसर चाहिँ बाँकी राखेनन्। साँच्चीकै भन्यो भने उनीहरू नेपालको एउटा लोकतन्त्रको चाहिँ एउटा लिक्विडेटरको रूपमा
त्यो इतिहास सम्झिनु पनि चाहँदैन नेपाली जनताले उहाँहरूको।
एक्ज्याक्टली उनीहरूले चाहिँ कुनै चाहिँ कसर बाँकी राखेनन्। There was no stone unturned for the misgovernance, होइन। सबै चाहिँ के छ भने सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखियो, बिक्रीमा राखियो। राजदूतको पददेखि लिएर 10 करोड 15 करोडमा, सांसदको पद बिक्रीमा राखियो, मन्त्री बनाउँदा मन्त्री पद ठेकामा दियो। अब यस किसिमको जुन एउटा चाहिँ लखनऊ लुटको जुन राजनीति थियो त्यसबाट चाहिँ जनता चाहिँ आजित भएकै हो। अब त्यस कारण जनताले भोट हाल्ने ठाउँ पनि छैन, अनि उनीहरूले आँखै हेरेनन्। अब को छ त भन्दाखेरि यिनलाई हराउँ, यिनका प्रति यति तीव्र आक्रोश थियो, तीव्र घृणा थियो कि यिनलाई त जसरी हराउनै पर्यो। अब हराउनलाई को छ, कहाँ भोट हाल्ने, कहाँ भोट हाल्दाखेरि यिनी हार्छन्। हेर्नुहोस्, कसलाई यो पोलिटिकल साइन्समा भन्छ नेगेटिभ भोटिङ भन्छ क्या, कसलाई रासपाले जिताउने भन्दा पनि यो पुराना पार्टीहरूलाई हराउनु छ, बुझ्नु भएन? त हराउने मनोविज्ञानले काम गर्यो। त्यस कारण के छैन, अब अरू भोट हाल्ने ठाउँ पनि भएन।
उहाँहरूको दम्ब घमण्ड तोड्नुको लागि पनि उहाँहरूले भोट यतातिर हाले।
एक्ज्याक्टली अब ओलीजी हेर्नुहोस्, ओलीजीले कुनै कसर राख्नु हो यो लोकतन्त्रलाई बदनाम गर्नमा, होइन?
अझै पनि उहाँलाई चाहिँ त्यो पश्चाताप छैन अझै पनि।
कुनै कसर बाँकी राख्नु हो? उहाँले नगरेको जति पनि ठुला काण्डहरू, महाकाण्डहरू भ्रष्टाचारका थिए, त्यसमा तपाईँ अलिकति यसो व्याख्या यसो बुझ्दै जानुहोस्, त्यो चाहिँ ओलीजी कहाँ पुग्छ, त्यसको चाहिँ सुरुवात चाहिँ त्यो चाहिँ उयो के भूतको के खोज्दै खोज्दै जाँदा ठ्याक्कै ठ्याक्कै ओलीजी कहाँ पुग्छ, होइन?
घुमफिरी केपीमाथि पुग्ने।
त्यो चाहिँ देउवाजी कहाँ पुग्छ, होइन? उहाँ र उहाँको धर्मपत्नी, उहाँहरू पनि चाहिँ के छ भने भ्रष्टाचारको एउटा चाहिँ जार र जरिना जस्तो हुनुहुन्थ्यो, होइन? जार, भ्रष्टाचारको जार जस्तो हुनुहुन्थ्यो, जरिना जस्तो उहाँहरू हुनुभयो। सबै पदलाई निलाम गर्नुभयो, पार्टीलाई चाहिँ के छ भने लिलामीमा राखिदिनु भयो। अनि कहिले एमाले अन्तर्गत जागिर खाने काम गर्नुभयो, कहिले कहिले माओवादी अन्तर्गत जागिर खाने काम गर्नुभयो। आफ्ना केही मान्छेहरू 5 जना 7 जना उहाँका खास मान्छेहरू थिए, जसलाई एउटा घुस प्राप्त हुने ठाउँमा उहाँलाई चाहिँ फिट गर्नु पर्थ्यो व्यवस्थापन गर्नलाई। त कहिले माओवादीको अन्तर्गत पनि उनीहरूलाई चाहिँ फिट गर्नुभयो, व्यवस्थापन गर्नुभयो, कहिले एमालेको अन्तर्गत व्यवस्थापन गर्नुभयो। त कुनै सिद्धान्तको कुरो थियो। अनि प्रचण्डजी सदाबहार चाहिँ के छ भने उहाँलाई त के छ भने पद नभइकन हुँदैन हुन, पैसा नभइकन हुँदैन हुने त्यस्तो पात्र हुनुहुन्थ्यो। भन्दाखेरि यो तीनवटा चाहिँ यस्ता पात्र भइदिए नेपाली राजनीतिमा।
अब त्यसो भए मुक्ति पाए त तपाईँले बुझ्दाखेरि तपाईँले बोल्नुपर्छ, मैले बोलिदिनुपर्छ, किनकि हामीले त सत्य त बोलिदिनु पर्छ, बहस त गरिदिनु पर्ने।
होइन, त्यो त हो होइन। त्यसकारण म भन्छु यो राजसभाको डाइनामिक्स के हो, किनभने डाइनामिक्स के हो भने यो आक्रोशको मत थियो। त्यस कारण के छ भने राजसभाले पनि यो चाहिँ भ्रममा पर्नु हुँदैन कि हामी चाहिँ अति राम्रो भएर हाम्रो चाहिँ के छ भने सिद्धान्तलाई विचारलाई जनताले पत्याएर भोट हालेको होइन, तर भोट त पाइसक्यो। अब तपाईँले भने जस्तो अल्गोरिजमको इको चेम्बर पनि छ त्यहाँ। एल्गोरिजमको इको चेम्बर के हुँदो रहेछ भने मैले त्यसमा अलिकति रिसर्च गरेँ। एउटा त यो नक्कली समर्थकहरू पनि किन्ने काम हुँदो रहेछ। मलाई यसको एक्सपर्टहरूसँग, यो आइटीको एक्सपर्टहरूसँग, सोसल मिडियाको एक्सपर्टसँग मैले अलिकति बसेर छलफल पनि गरेँ कि के यो सम्भव छ कि एउटा मान्छेले एउटा स्ट्याटस लेखोस्, आधा घन्टाभित्र 10 लाख मान्छेले त्यसमा कमेन्ट गरोस्, 50 लाख मान्छेले त्यसलाई लाइक गरोस्, is it possible? संसारका ठुला ठुला हलिउड एक्टरहरू छन्, एक्सपर्टहरू छन्, एक्टर्सहरू छन्, ठुल्ठुला चाहिँ के छ भने यो खेलाडीहरू छन्, इन्टरनेसनल सेलिब्रिटी, उनीहरूको पनि यति हुँदैन। त उसले भन्छ यो चाहिँ नक्कली समर्थनहरू हो, यो चाहिँ के छ भने पैसा तिरेपछि चाहिँ के छ भने त्यो एआईले क्रिएट गर्दो रहेछ, त्यसलाई चाहिँ के छ भने लाखौँमा पुर्याउँछ एकैचोटि। तपाईँ हामीले गऱ्यो भने पोस्ट चाहिँ के छ भने हद भयो 10-20 वटा लाइक, 50 वटा होला, 100 वटा होला, होइन?
त्यो त्यहाँ हुँदैन,
त्यहाँभन्दा बढी पुग्दै पुग्दैन के, त्यसको रिच नै कम हुन्छ, अझै घटाइन्छ त्यसलाई।
अझ त्यसलाई घटाइन्छ भनौँ न, त्यस्तै पऱ्यो भने
हाम्रो त पुग्नै नगर्ने पनि गराउन सकिन्छ। तपाईँको के छ भने यो खगेन्द्र विष्ट भन्ने मान्छेको यो चाहिँ अलिकति हाम्रो विरोधी छ, यसको चाहिँ पोस्ट चाहिँ 15 जनाभन्दा बढीमा नजाउने पनि गराउन सकिँदो रहेछ, नपुगोस् होइन।
यो धेरै ठाउँ चाहिँ नपुगोस्, विस्तार नहोस्,
तर उनीहरूको चाहिँ के छैन, किनभने त्यो बुस्टको टेक्नोलोजी छँदैछ, तर त्योभन्दा पनि अब एआईहरूको यो धेरै ठुलो मेनिपुलेसन रहेछ। नक्कली समर्थहरू किन्ने, जब जस्तो भन्नुहोस् न मान्छेको के हुन्छ भने कुनै एउटा पोस्टमा 1 लाख मान्छेले लाइक गरिसके, 10,000 मान्छेले कमेन्ट गरिसके, गुड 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 लक एउटै हुन्छ फेरि हेर्नुहोस् न त्यो होइन। हाम्रोमा हामीले लेख्यो भने रिप रिप रिप, यो झोले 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 भन्ने आउँछ, रिप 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 भन्ने आउँछ, उसको चाहिँ गुड लक रवि दाई, गुड लक बालेन दाई, गुड जब, यस्तो यस्तो भनेर आउँछ। त्यो एउटै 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 चाहिँ कहीँ एआईले जेनेरेट गरिदिन्छ। त्यस कारण चाहिँ के छ भने त्यो चाहिँ एउटा इको चेम्बर नक्कली जब 1 लाखले गरे त अर्को चाहिँ के छ भने जुन सक्कली मान्छेहरू हुन्छन् तिनीहरूमा पुग्छ त्यो। अनि उनीहरूले पनि ओहो, किनभने मान्छे त भिडको मनोविज्ञानको शिकार हुन्छ नि त। 1 लाखले गरिसक्यो भनेपछि त म त गरिनँ भने, म त यिनीहरूको विरोध गरेँ भने म त फेरि तपाईँले अलिकति विरोध गर्नु हो भने तपाईँले यति ट्रोल गर्ने, यति चाहिँ तपाईँले चाहिँ के छ भने गाली गलोज, यति धेरै धम्कीहरू आउँछ। तपाईँ मेरै बारेमा त्यहाँ हेर्नुभयो भने कतिवटा त्यो आउँछ, ठेकिन सक्नुहुन्छ।
ठेकिन नसक्नुहुन्छ भनौँ।
त धेरै मान्छे चाहिँ के छ भने कति महिलाहरूले मलाई रुँदै फोन गरेका छन् कि सर हाम्रो मलाई त घर परिवार अगाडि मुखै देखाउन लायक बनाएन, किनभने अलिकति एउटा हेल्दी क्रिटिसिजम गरेको मलाई यति ट्रोल गरियो, यति अश्लील शब्दमा गाली गलोज गरियो, मेरो सामाजिक प्रतिष्ठालाई ध्वस्त गरियो, अब म के गरौँ हो। त्यस्तो चाहिँ के छ भने यिनीहरूले एउटा फासिज्मको, यो त सोसल फासिज्म हो, यो कुनै डेमोक्रेटिक कल्चर होइन। यो चाहिँ के छ भने सोसल मिडियालाई को फासिस्टीकरण भयो। यसले चाहिँ के छ भने विचारलाई, असहमतिलाई कुल्चने। यो भनेको पनि के हो भने जसरी हिजो माओवादीको सेनाले आएर गोली ठोकिदिन्थ्यो विरोध गर्नेलाई, एकजना चिरुवालले एउटा के विरोध गरेको थिए आएर घरमै मारिदियो। त्यसै गरेर यिनीहरूले चाहिँ के छ भने व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने, ट्रोल गर्ने, यो खालको चाहिँ एउटा सङ्गठित, यो पनि सङ्गठित अपराध हो। सोसल मिडियामा चाहिँ के छ भने सङ्गठित ढङ्गले चाहिँ प्रस्तुत हुने यो जुन क्रियाकलाप गरे, जसले गर्दाखेरि के छ भने मान्छेलाई, जस्तो भन्नुहोस् न तपाईँको अहिले जहाँ स्मार्टफोनको रिच कम छ त्यहाँ यिनीहरूको सबै जमानतै जब्त भएको छ नि त। कर्णालीमा किन सिट जितेन त?
हो,
किनभने त्यहाँ यो लेभलको इन्टरनेटको पेनिट्रेसन छैन, पहुँच कम छ, सोसल मिडियाको पहुँच कम छ, स्मार्टफोनको पहुँच कम छ।
पहुँच कम छ, जनताको बौद्धिकता पनि आइक्यू लेभल कम हुनसक्छ।
एक्ज्याक्टली, अब त्यो धेरै हेर्न नि जान्दैन। यहाँ चाहिँ के छ, जहाँ सहरी अर्बनाइज एरियामा
ट्रिज बढी चाहिँ हाबी जहाँ छन् ट्रिजलाई चाहिँ जहाँ म्यानपुलेट बढी गर्न सकिन्छ।
एक्ज्याक्टली त्यहाँ चाहिँ के छ भने यिनीहरूले चाहिँ म्यासिभ भोट ल्यायो भनेपछि चाहिँ के छ भने यो प्रकारान्तरमा यो एउटा सोसल मिडियाको चाहिँ मेनिपुलेसन, मान्छेहरूले जानकारहरूले भन्छन् करोडौँ डलर त्यसमा इन्भेस्ट गरियो।
समाज सञ्जालले काम गर्यो।
त्यो पैसा त्यो पैसाको स्रोत के हो?
त्यही भएर तपाईँले आज सत्य बोल्नुपर्छ है।
मैले यो निर्वाचनको दौरानमा नै एउटा निर्वाचन आयोगको मान्छेहरू पनि थिए, नागरिक समाजको लयरहरू थिए, त्यसमा मैले भनेको थिएँ के निर्वाचन आयोगसँग त्यो संयन्त्र छ, यो सोसल मिडियामा चाहिँ के छ भने डलरमा पेमेन्ट हुँदैछ बुस्टको लागि, लाइक र कमेन्ट किन्नको लागि। अनि अब निर्वाचन आयोगले त जस्तो भनौँ न, अब कसैले 9 लाख, कसैले 5 लाख, कसैले 10 लाख यस्तै नै खर्च बुझाएको छ।
हो,
तर चाहिँ के छ भने बुस्टमा मात्रै करोड रुपियाँ खर्च भएको छ।
त्यसको लागि बौद्धिकता पनि हाम्रो निर्वाचन आयोगमा हुनु पऱ्यो, हाम्रो सरकारसँग हुनु पऱ्यो।
हो होइन, अब दुइटै कुरा छ, मिलोमतो पनि छ। फेरि यहाँ चाहिँ के छ भने गर्न सकिने काम पनि गरेको छैन, होइन।
म यो पाटोमा तपाईँलाई ल्याउँछु। अब थोरै यो मन्त्रीमण्डलको बारेमा एउटा जवाब दिनु होला। यो कसैमाथि कटाक्ष पनि होइन, तपाईँ र मैले गरेको संवाद राष्ट्रको लागि हुनुपर्छ, देशको लागि हुनुपर्छ। सत्य जो सत्य नै हुन्छ, आज नहोला भोलि सत्य भएर त्यो आउँछ। मन्त्रीमण्डलको अरू संवाद त खासै त्यति चकित पार्ने खालको देखिएन। जब गृहमन्त्री सुदन गुरुङ भए भन्ने चाहिँ खालको संवाद हुने बेला एक खालको चाहिँ छन्नाटा भनौँ, एक खालको खुसियाली पनि भनौँ, यो मिश्रित चाहिँ संवादहरू चाहिँ सामाजिक सञ्जालमा आए। यो पदको लागि चाहिँ उहाँ कति उपयुक्त अथवा उहाँले चाहिँ हेर्दाखेरि तपाईँले कसरी यसलाई व्याख्या गर्नुभएको छ, खास ट्याक्कै के हो?
अब अहिले म यतातिर किन भन्न चाहन्नु भने, किनभने यो मन्त्री परिषद भनेको चाहिँ के हुन्छ भने यो चाहिँ प्राइम मिनिस्टरको प्रेरोगेटिभ हुन्छ। कसलाई मन्त्री बनाउने कसलाई नबनाउने चाहिँ प्राइम मिनिस्टरको प्रेरोगेटिभ हुन्छ। Prime minister will be responsible, होइन। भोलि चाहिँ यसको नेकी बदी, यसको जवाबदेहिता चाहिँ प्रधानमन्त्री जो छ त्यसले बोक्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ भने अब उनलाई लाग्यो कि यो व्यक्तिले नै बेस्ट डेलिभरी दिन सक्छ, अहिले लागेको छ। अहिले कुनै अब अहिले त भर्खर शपथ ग्रहण हुँदैछ, त अहिले नै कुनै काण्डहरू त्यति आइसकेको छैन। अब यद्यपि मलाई पनि धेरैले फोन गरे, म पनि आश्चर्यचकित भएँ कि गृह मन्त्रालय भनेको त एउटा वास्तवमा साँच्चै हो भने राज्यको एउटा नर्भस सिस्टम त्यहाँ छ। राज्य त गृह मन्त्रालयबाट चल्छ नि। प्राइम मिनिस्टर पनि धेरै जसो ठाउँमा त्यो एउटा सेरेमोनियल हो। साँच्चै हो भने प्राइम मिनिस्टर पनि सेरेमोनियल हो, उसको धेरै चाहिँ त खास स्टेट क्राफ्ट चलाउने भनेको चाहिँ त होम मिनिस्ट्री नै हो।
सुरक्षण
हरेक पहिलो भेट चाहिँ तपाईँले अप्ठ्यारो पऱ्यो भने तपाईँको राज्यसँग पहिलो भेट भनेको चौकीमा हुन्छ, गृह मन्त्रालय त्यहाँ छ। हरेक नागरिकको दैनिक जीवनसँग जोडिएको हुन्छ, सुरक्षासँग जोडिएको हुन्छ। यो सबै कुरासँग जोडिएको मन्त्रालयमा अब किन यति जुनियर मान्छेले बनाइयो? अब यो प्रश्न मेरो मनमा पनि छ, धेरैको मनमा पनि छ। तर अहिले चाहिँ म चाहिँ अब यिनी खराब कि राम्रो म केही पनि भन्दिनँ, होइन। तर प्राइम मिनिस्टरले चाहिँ अब रिजल्ट दियो भने त ठिकै छ, प्राइम मिनिस्टरले चाहिँ रिजल्ट दिन सक्यो भने ठिकै छ, तर prime minister will be answerable, responsible.
यो त देशको कुरा हो, त्यही भएर तपाईँलाई म सोध्दै देशको कुरा।
अनि ठिकै छ, अहिले व्यक्ति व्यक्तिमा नजाउँ, व्यक्ति व्यक्तिमा नजाउँ। अहिले चाहिँ त्यति अहिले शपथ ग्रहण गर्न पाएको छैन, अहिले नै सत्तो सराप पनि नगरौँ, त्यो चाहिँ अलिकति it doesn't look nice. कमसेकम हाम्रो स्टेचरको व्यक्तिले एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्स र भ्यालुजलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ, अहिले काम हेरौँ न त, होइन, काम पो हेर्नु पऱ्यो नि त।
अब त्यसो भए
कामै नहेरिकन अहिले अब हेर्नुहोस् न, अब टिकटै पाउँदैन होला भन्ने थियो, जित्दै सबैले भन्थे जित्दै जित्दैन भन्ने थियो त्यहाँ, होइन।
जितेर आउनुभयो।
अब त्यो पनि थियो नि। अब उनको चाहिँ चुनावको संयोजकै प्रचारकै चाहिँ के छ भने त्यो फेक रेसुमा समातियो, होइन।
मैले तपाईँलाई यो किन सोधेँ भने उहाँको बारेमा संवाद गर्नु ठिकै छ,
अब यस्ता कुराहरू छन्, तर होइन, तर अब अहिले छोडिदिउँ। अब अहिले त्यतातिर धेरै किन नगरौँ भने त्यो चाहिँ एउटा के हुन्छ भने एउटा कर्सी पनि हुन्छ, एउटा राजनीतिक शिष्टाचार पनि के हुन्छ भने अहिले चाहिँ शपथ ग्रहण नहुँदै सत्तो शराब सुरु गर्नु हुँदैन।
जनताले पठाइसके।
अहिले चाहिँ काम हेरौँ, अब कहिलेकाहीँ नपत्याउँदो खोला नै बगाउँछ।
अब त्यसो जनताले जुन आशा गरेका छन् नि, अब यो सरकारबाट सुशासनको लागि आशा गरेका छन्, फेरि तपाईँको जवाब त यही हुनसक्छ, कमसेकम एक महिना हेर्नु, 100 दिन त हेर्न दिउँ भन्ने होला तपाईँको जवाब त। तर तपाईँले बुझ्दाखेरि चाहिँ तपाईँसँग त लामो राजनीतिक इतिहास छ, जनताले त भ्रष्टाचारको चाहिँ अब चाहिँ यो देशबाट चाहिँ निकाल्नुपर्छ भने जस्तै एक खालको चाहिँ जनताको उभार छ, त्यो संवाद छ, समाज यत्रतत्र चाहिँ अब यो बालिन सरकारले गर्छ, देशलाई सुशासनमा ल्याउँछ, ट्र्याकमा ल्याउँछ भन्ने जुन आशा छ त्यो सम्भव यो मन्त्रीमण्डलमा देख्नुहुन्छ तपाईँ?
होइन, सुशासन ल्यायो भने त राम्रै हो, डेभलपमेन्टको पाथमा लग्यो भने राम्रै हो।
तर के हो भने अब अहिले मान्छेहरू त्यति आश्वस्त हुन सकेका छैन। अहिले अब कसैले भन्ला होइन यो तपाईँहरूको पूर्वाग्रह हो, तर एउटा के हो भने जुन किसिमको उहाँहरूको टिम छ अब त्यसले चाहिँ डेलिभरी कतिको दिन्छ हेर्न बाँकी छ। डेलिभरी किनभने एउटा कुरा के हो भने अहिलेको सरकारले एउटा राइटिङ इन the wall भित्तामा लेखिएको के हो भने हिजो जसरी हिजोका सरकारहरूका प्रति मान्छेको आक्रोश भयो त अहिलेकोलाई पनि मान्छेले धेरै हेर्नुहोस्, नेपाली जनता पनि मतदाता पनि एउटा कस्तो छ भने एकदमै भोलाटाइल छन्। उति नै खेर तपाईँले अँगालो हाल्छ, उति नै खेर रिजेक्ट गरिदिन्छ, बुझ्नु भएन? अब एक्ज्याक्टली।
केही समय देवतरण, केही समय राक्षसीकरण गर्न सुरु गर्छ।
अब अहिले चाहिँ के छ भने तपाईँले एकदम अहिले कोही अहिलेको यो सरकारको खिलाफमा, मन्त्रीको खिलाफमा, यो पार्टीको खिलाफमा अहिले मान्छेले केही सुन्न चाहिरहेका छैनन्।
त्यो समय छ अहिलेको लागि।
अहिलेको त्यो छ। तर के हुन्छ भने मान्छेले त डेलिभरी चाहन्छ।
हिजो केपीको पक्षमा त यस्तै थियो नि कुनै समय त।
अब हेर्नुहोस् म के एक्ज्याक्टली जस्तो भन्नुहोस् न, यिनै यही भिड हो जो हिजो केपी बा I love you भन्थ्यो
तपाईँले बोल्दै तपाईँलाई कैयौँ छैन ठाउँमा अप्ठ्यारो पारे नि त। तपाईँलाई अप्ठ्यारो पारे हुनु, अर्को अर्को मान्छेलाई अप्ठ्यारो पारे,
होइन। हामीले अलिकति केपी ओलीको बारेमा केही भन्ने बित्तिकै यो दलाल हो, यो झोले हो, यो रिप भनेर यिनीहरूले नै हाम्रो खेदो गर्थे। प्रचण्डको बारेमा केही बोल्नु हुँदैन थियो, सबै आएर चाहिँ यसलाई मार्नुपर्छ, काट्नुपर्छ होइन भन्थे।
फेरि बन्दुक उठाउँछु भन्थे।
अब अहिलेको माहौल त्यही छ। त्यसमा अब उहाँहरूमा अलिकति राजनीतिक
बहुत
लेसन लर्न गर्न सक्नुभयो भने कमसेकम चाहिँ के छ भने अब 2/3 बहुमत भनेको यो एउटा अवसर पनि हो, तर यो धेरै ठुलो घाँडो पनि हुनसक्छ।
हाम्रो पनि यो प्रश्न उहाँहरूमाथि कटाक्ष होइन नि त, यो कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ भन्ने मात्रै यो संवाद हो नि।
होइन, हामीले त्यही हो। अब उहाँहरूको चाहिँ के छ भने यो जुन सिस्टमिक जुन करप्सनहरू छ, यत्रो चाहिँ कुशासनका उहरू छन्, एउटा चाहिँ के हो भने मेन चाहिँ गभर्नेन्स रिफर्म नै हो। गभर्नेन्सको रिफर्म र एउटा पोलिटिक्स अफ होप। अहिलेको सरकारले अलिकति भए पनि आशा जगाउन सक्नु पर्यो।
अब त्यसो पुरानो पार्टीको पनि थोरै संवाद जोडिहालौँ। काङ्ग्रेस अहिले पनि आफ्नै द्वन्द्वमा छ, अझै काङ्ग्रेसलाई त्यहाँबाट उम्किनु पाएको छैन, दुई धारमै चाहिँ विभाजित भएर चाहिँ संवाद गरिरहेको छ। हामी किन हार्यौँ भन्ने पनि त्यहाँ समीक्षा खासै छैन। अलिअलि चाहिँ बाहिर कुरा आए पनि आन्तरिक द्वन्द्वले हामी चाहिँ यो पराजय भोग्यौँ भने पनि नितान्त चाहिँ नि कुन घटनामा चाहिँ नि निर्वाचन भयो, कसरी हामी यहाँ पुग्यौँ भन्ने संवाद न एमालेमा छ न काङ्ग्रेसमा छ। उहाँहरूको पराजयको अवस्था कारण अघि के तपाईँले व्याख्या गर्नुभयो, यति मात्रै पर्याप्त हो कि अरू कारण पनि उभिएर छन् तपाईँले बुझ्दाखेरि?
अब होइन, चुनावको बेला पनि युनिफाइड भएर चुनाव लडेनन्, यो पनि हो नि। यहाँ त के छ भने घात र अन्तर्घातको राजनीति पनि त्यति नै शक्तिशाली रह्यो। साँच्चीकै भन्ने हो भने त्यो पार्टीको इन्टरनल राइभलरी पनि त्यति नै एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। एउटा काङ्ग्रेसीले अर्कोलाई सहँदैन, एउटा चाहिँ एमाले अर्को एमालेलाई सहँदैन। यो चाहन्छ यसलाई नसिद्ध्याएसम्म मेरो नेतृत्व स्थापित हुँदैन। ओलीजीले कसो गर्नु हो? उहाँले चाहिँ अलिकति आफ्नो विरोधमा कसैले 3 वर्ष अगाडि फेसबुकमा स्ट्याटस लेखेको रहेछ भने उसलाई त उहाँले टिकटै दिनु भएन, जबकि त्यो पपुलर थियो होला। उसलाई उहाँले कतिसम्म गरिदिनु हो भने उसलाई केन्द्रीय समितिमा पनि चुनाव हराइदिनु हो, त्यहाँ पनि ल्याउनु भएन। भनेपछि चाहिँ के छ भने जो अलिकति पनि आफूसँग असहमत भएका व्यक्ति थिए त्यसलाई सिस्टमेटिक ढङ्गले चाहिँ नेस्तनाबुद गर्नुभयो। तर उहाँले के बिर्सिनुभयो भने पार्टी पो कब्जा गर्न सकिन्छ, तर मतदाता त कब्जा गर्न सकिँदैन। पार्टीलाई युनिफाइड नगरिकन त मतदातामा गएर इम्प्याक्ट पार्न सकिँदैन। नेपाली कङ्ग्रेसमा पनि त्यही भयो। देउवाजीले पार्टीलाई वान म्यान कम्पनीको रूपमा चलाउनु भयो। उहाँलाई पार्टीलाई डेमोक्रेटाइज गर्नुपर्छ, पार्टीमा चाहिँ के छ भने राम्रा मान्छेहरू ल्याउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, अलिकति लिडरसिप चाहिँ यसको चेन्ज गर्नुपर्छ भन्ने उहाँको हेक्कै भएन। उहाँलाई त के छ भने यस्तो लाग्छ अल्जाइमरको शिकार जस्तो छन् कि त्यो देशकाल परिस्थितिको त्यो उनै सेन्स नै गुमाए जस्तो,
देशको बारेमा के हुँदैछ, कस्तो हुँदैछ,
के हुँदैछ त्यो सामान्य इन्फर्मेसन पनि छैन कि जस्तो गरेर गर्ने त्यस्तो खालको भयो।
न विज्ञहरूको कुरा सुन्ने,
उहाँले चाहिँ पहिला उहाँलाई जब आक्रमण भयो त्यसपछि उहाँले भन्नुभयो म सबै पद त्याग्छु भन्नुभयो। तर फेरि चाहिँ के छ भने फर्केर जम्मै मिटिङमा उहाँ नै भाग लिन थाल्नुभयो। उहाँले त्यो कुनै सक्रिय हुनुभयो, सबै मिटिङ सबै उहाँको लिडरसिप छोड्नु भएन।
फेरि सक्रिय हुनुभयो। तर अहिलेको यो अवस्था निर्वाचनमा हेर्दाखेरि पार्टीहरूले हारेका मात्र छैन, नेताहरूले। त्यो कहिले नचिनेको मान्छे, राष्ट्रको मान्छेले चाहिँ नि 30,000, 40,000, 50,000ले हराइदिएको छ। यो कस्तो खालको अवस्था आयो भन्नु?
अब त्यो पनि एउटा अब त्यो चाहिँ
केपीकै अवस्था त्यस्तो भयो, बाली के अरे हाम्रो अब ठिकै छ गगनजीको त
त्यही त एउटा चाहिँ कहिले झापै नटेकेको मान्छेले उहाँको 50,000को अन्तरले उहाँलाई हरायो होइन।
अब यो कुरा पनि अलिक अचम्म लाग्दो छ, त्यस्तै भएको छ।
त्यो हरेक निर्वाचनमा त्यस्तै भएको छ, पराजित
40,000, 50,000, 35,000 को भयो होइन?
डाक्टर शेखर कोइरालाको पनि त्यस्तै अवस्था आयो हेर्दाखेरि, उहाँ त राम्रो अब हाम्रो चाहिँ डाक्टर अर्को हाम्रो हुनुहुन्छ, उहाँको पनि अवस्था त्यस्तै देखियो हेर्दाखेरि मोरङमा।
हो हो। सबैले म विराटनगर गएको बेलामा मान्छेले भन्थे एउटा सिट चाहिँ एकदम स्योर छ, त्यो हो सुनिल शर्माको।
सुनिल शर्मा उहाँको पनि अवस्था त्यही भयो, फेरि अत्याधिक मतले हार्नुभयो।
उहाँको अवस्था पनि त्यस्तो अत्यधिक मतले स्योर भएको मान्छेको हालत त्यो हो।
फेरि उहाँको त्यहाँ लगानी पनि धेरै छ, फेरि आफ्नै पर्सनल खर्चबाट धेरै लगानी, स्कुल लगायत कैयौँ जाने ठाउँमा चाहिँ उहाँले लगानी गरिराख्नु भएको छ।
त्यही त गर्नु गर्नु गर्नु
जनता पनि त्यहाँ के हदसम्म खुसी छन्, नभएको होइन,
हो हो। अब त्यो पनि के हो डाइनामिक्स, त्यो चाहिँ भित्रभित्र मान्छेको चाहिँ के थियो। अब सबैले के भन्थ्यो भने होइन प्रतिस्पर्धा त कसको छ भन्दाखेरि काङ्ग्रेस र एमालेको छ। म जहाँ पनि जान्थेँ कसको बिचमा प्रतिस्पर्धा छ भन्थ्यो भने काङ्ग्रेस र एमालेकै बिचमा प्रतिस्पर्धा छ। जहाँ काङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा छ भन्थे त्यहाँ
त्यो देखियो। तर काङ्ग्रेस एमालेकै बिचमा पर्थ्यो, तर त्यो धेरै मतदान उहाँहरूको प्रतिस्पर्धा देखिएको छ।
होइन प्रतिस्पर्धा यस्तो छ त त्यहाँ घन्टीको त 50,000 मतले पछाडि पारेको छ।
उहाँहरूको 7,000 8,000 10,000 प्रतिस्पर्धा छ, त्यहाँ प्रतिस्पर्धा छ।
एक्ज्याक्टली होइन त त्यो के प्रतिस्पर्धा भने यो दुईटा नै फर्स्ट र सेकेन्ड हुनु पर्यो प्रतिस्पर्धा भनेको। अर्को चाहिँ के छ, यिनीहरू त प्रतिस्पर्धैमा थिएनन् भन्नु पर्यो, होइन खेलमै थिएन।
त्यो खेलमै थिएन नि खासै पनि।
अब एउटाको 70,000 आएको छ, तपाईँको जब 8,000 भोट आएको छ भने प्रतिस्पर्धा भन्ने भनिन्छ त्यसलाई।
त्यो यो अवस्था कसरी आयो भन्ने तपाईँले बुझेको कुरा के हो?
जमानत जब्त एउटाले जित्छ, बाँकी सबको जमानत जब्त हुन्छ होइन। काठमाडौँ जस्तो ठाउँमा चाहिँ सारा चाहिँ के छ भने साराका सारा काठमाडौँ उपत्यकाभरि एउटा पनि जित्दैन भनेपछि अब यो चाहिँ त एउटा अब यो के हो अब के अब सङ्गठनै थिएन कि होइन।
अब यसलाई आन्तरिक द्वन्द्व मात्रै मान्ने कि के मान्ने? उहाँहरूको त सङ्गठन पनि थिएन, न चाहिँ त्यस्तो चाहिँ अभियान थियो। हामीले हेर्दाखेरि
म अब के छ, म त्यो उम्मेदवारै कसैले चिनेको छैन, को उम्मेदवार भन्ने नै थाहा छैन, नाम पनि राम्रोसँग थाहा छैन।
त्यो उभिएकै जित्यो।
त्यो जित्यो, घन्टीको टिकट पायो कि जित्यो, अनि त्यो खालको स्थिति थियो। उम्मेदवारको नाम पनि, अनि मान्छेले भन्थ्यो को उम्मेदवार छ? बालेन उम्मेदवार छन्। जनकपुरमा म जाँदाखेरि बालेन पनि भन्न जान्दैन थिएँ, बालम बालम भन्थे, बालम उम्मेदवार छ, चुनाव चिन्ह घन्टी, उम्मेदवार बालम।
बालम बालम उहाँलाई मतदान गर्ने
अब उसलाई मतदान गर्ने, उसलाई प्रधानमन्त्री बनाउनु छ भनेपछि चाहिँ के हो भने यो त एउटा यो त एउटा मिराकलै भयो, मिराकलै भयो।
मिराकल,
यो यस्तो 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 निर्वाचन चाहिँ भूतो न भविष्यति जस्तो भयो।
चमत्कार नेपालीमा नेपाली।
अब यो यसको अरू तथ्यहरू बिस्तारै आउँदै गर्ला, एल्गोरिजम मात्रै फ्याक्टर हो कि। अब धेरै मान्छेले भने कि होइन यसमा त बाकसै साटियो, अब बाकस पनि कसरी साटियो होला र I don't believe है कि यसै होइन।
अब त्यसो संवाद गरौँ, त्यसो त प्रतिवेदनमा संवाद जोड्छ। त्यसो भए अब यो प्रतिवेदन सबैले आशा गरेका थिए कि हरेक घटनाको तथ्य सत्य के थियो त्यो आउनु पर्थ्यो भन्ने संवाद थियो, तर घुमिफिरी चाहिँ नि काटकुट गरेर आयो भन्ने संवाद बाहिर छ।
हजुर,
तपाईँले छोटकरीमा चाहिँ बुझ्दाखेरि यो प्रतिवेदनलाई कसरी लिनुभएको छ?
अब त्यो मलाई थाहा छैन, तर म के भन्छु भने यसका लागि अब गौरीले डिसोन त गरेको छैन, मैले लेखेको प्रतिवेदन होइन, मैले अर्कै बुझाएको थिएँ अर्कै पेस भयो भन्ने त भनेको छैनन्। त्यस कारण मेरो विचारमा अब लेख्न चाहिँ, तर एउटा कुरा निश्चित छ, यो एउटा मिलो मतोको आधारमा आएको चाहिँ यो चाहिँ प्रतिवेदन हो।
प्रतिवेदन काङ्ग्रेसले पनि स्वीकारेन, एमाले स्वीकारेन, तपाईँले स्वीकार्नु भएको छ, प्रायः कसरी स्वीकारेन?
यो एक्ज्याक्टली एकछिन, यो चाहिँ के छ भने हो, यो चाहिँ रहस्यको तन्तुहरू कहाँ जोडिन्छ भने जसरी 50,000 मतले जितिरहेछ त्यसको तन्तु यो चाहिँ कसरी यो चाहिँ जेनजी मुभमेन्टलाई हाइजेक गरियो, कलिला बालबालिकाहरूले गरेको शहादतलाई हाइजेक गरेर क्रिमिनल्सहरू आए, ती मान्छेहरू मन्त्री भए, प्रधानमन्त्री बने, ती मान्छेहरूले कुशासनको एउटा चाहिँ सुरुवात गरे। आखिर यो सरकार पनि त आखिर कुशासनमा कुनै कमी त राखेको छैन नि त, भ्रष्टाचारमा त कुनै कमी राखेको छैन नि। र भन्ने बेलामा यो गैरदलीय सरकार भनियो, भन्ने बेलामा भनियो कि यो त नागरिक सरकार हो, तर यो वास्तवमा यो त राजसभाको सरकार रहेछ, राजसभाकै इन्ट्रेस्टमा काम गर्यो, राजसभाको सभापतिको मुद्दै फिर्ता लिइदियो, राजसभाको एउटा चाहिँ जेलबाट निकाल्न लगाइयो। त यस कारण के छ भने र त्यसपछि पनि उहाँले जब जेलबाट एउटा प्रधानमन्त्रीले बालुवाटारमा एउटा चाहिँ आफ्नो कसुर स्वीकार गरेर मेरो चाहिँ दायित्व यति हो, यति यति हो भनेर स्वीकार गरेर रकम जम्मा गरेको छ, प्रधानमन्त्रीले त्यसलाई प्रधानमन्त्री कार्यालयमा भवनमा निवासमा चाहिँ के छ भने रेड कार्पेट welcome गर्नुहुन्छ। एउटा प्राइम मिनिस्टर जस्तो व्यक्तिले उहाँलाई हो होइन होइन भनेपछि त अब यो त यो चाहिँ के हो भने यो एउटा ग्रान्ड डिजाइनमा यो सबै कुरा भयो जस्तो छ, यो स्क्रिप्टेड हो।
पहिलो नेता भेटेकै उहाँले उहाँलाई नै हुनुहुन्थ्यो, त्यसपछि मात्रै एमाले काङ्ग्रेस नेताहरूले भेट्नुभयो उहाँले।
मलाई त अहिले के लाग्यो भने यो सबै कुरा स्क्रिप्टेड थियो।
यो सबै कुरा चाहिँ के छ भने कहीँ न कहीँ यसको डिजाइन तयार गरिएको थियो, जसका यी पात्रहरू हुन्। नभए यति कस्ता मान्छे मन्त्री बनाइए तिनलाई कसैले राष्ट्रले चिनेकै थिएन। सुशीला कार्की नै कुनै पोलिटिकल एउटा उसमा पिक्चरमै थिएनन् उनी,
एकाएक
एकाएक चाहिँ उनको नाम आयो। डिस्कर्ड भनेको त्यो क्लिन
आन्दोलनमा पनि उहाँ देखिनुभयो केही समय त।
होइन, अब देखिनुभयो, देखिन लगाइयो, प्रायोजित ढङ्गले उहाँले प्रस्तुत गरियो, त्यो सबै डिजाइनमा भएको, अल एभ्रिथिङ is scripted.
अर्को पार्ट यसमा
Om Aryal भन्ने पात्र कसरी गृहमन्त्री बन्यो? सामान्य एउटा चाहिँ बालेनको एउटा कार्यालयमा काम गर्ने एउटा मान्छे होइन, एउटा कार्यालयमा बालेनको चाहिँ के छ भने सामान्य एउटा चाहिँ कानुनको हेर्ने मान्छे, मुद्दा मामला हेर्ने मान्छे होइन, गर्ने मान्छे कसरी चाहिँ के छ भने उसको गृहमन्त्री भयो।
ओके, तपाईँहरूले पनि राम्रोसँग चिन्नु हुँदैन, गृहमन्त्री भन्नुभयो।
अहिले तपाईँले सुदन भन्नुभयो नि, हो त्यस्तै त्यस्तै फेनोमेना हो। किनभने स्टेट कस्ता मान्छेहरूले स्टेट चाहिँ क्याप्चर गर्दो रहेछ, कस्ता मान्छेहरू चाहिँ आउँदो रहेछन्, फेरि त्यही मान्छेलाई चाहिँ फेरि राष्ट्रिय सभामा ल्याइँदै थियो, अहिले पनि अब सिफारिस त गरिएको छ। कस्ता कस्ता मान्छेहरू कसैले नामै नसुनेका मान्छेहरू चाहिँ के हो भने मन्त्री परिषदमा ल्याइए र त्यसपछि उनीहरूको क्रियाकलाप कस्तो भयो र त्यसपछि यो निर्वाचनको यो जुन परिणाम हो यो पनि एउटा आखिर अब बाकस साटियो भन्ने त मलाई लाग्दैन, तर धेरै मान्छेहरूले भन्छन् बाकसै साटियो, तर खैर त्यति सम्भव नहोला त्यो स्केलमा। तर एल्गोरिजमदेखि लिएर जुन एउटा इकोसिस्टम क्रिएट गरियो नि रासपालाई जिताउनको लागि, यो चाहिँ सारा स्टेट मेकानिजम चाहिँ एउटा इकोसिस्टम बनाउनुमा लाग्यो। प्रहरी होस्, सरकार होस्, यो सबै एलिमेन्टहरू लागे नि होइन। त्यस कारण चाहिँ के हो भने यो हो।
नेपाल मात्र नै बीबीसी लगाए, सीएनएन लगाए, सबैको चर्चा नै केही पात्रहरूको मात्रै थियो।
अब यहाँ एक्ज्याक्टली त ती पात हो। अब त्यो त के गरियो भने
मौन अवधि हामीलाई चाहिँ चुपचाप गर्न लगाइयो, तर त्यसमा चाहिँ बीबीसीको चाहिँ समाचार आउँछ, रिपोर्ट आउँछ, सीएनएनको आउँछ, सबैको आयो।
हो होइन, यसमा सबै चाहिँ के छ भने यो जियो पोलिटिक्सको पनि रोल छ, अन्तर्राष्ट्रिय शक्तिहरू पनि लागेको छन्।
त्यसपछि
त्यसमा हामी चाहिँ के छ भने बच्चामा सुन्थ्यौँ नि बीबीसी सिए, त्यो केही होइन रहेछ, सबै चाहिँ कहीँ न कहीँ
प्रभावमा काम गर्दो रहेछ।
अन्तर्राष्ट्रिय चाहिँ के छ भने गोटीहरू बनेर काम गर्दो रहेछन्, प्रयोग हुँदा रहेछन्। नभए एउटा चाहिँ सञ्चार त्यो चुनावको मुखमा त्यो किन आयो, किन बजाइयो? त्यो जुन बीबीसीको जुन आयो नि त्यो चाहिँ एउटा चुनावको मुखमा किन आयो?
आचार संहिता लागू भएको बेला त्यो पनि
त्यसको टाइमिङ चाहिँ प्रायोजित थिएन र एकतर्फी छ। त्यसपछि अहिले कार्की आएको जुन रिपोर्ट छ त्यो चाहिँ कम्प्लिट चाहिँ के छ भने एकतर्फी छ।
23 गते मात्रै केन्द्रित, त्यो पनि
हेर्नुहोस्, 23 गतेमा चाहिँ केन्द्रित छ, 24 गतेको कुरै छैन होइन।
22 गते पनि आउनु पर्थ्यो होला नि त, 21 गते पनि आउनु पर्थ्यो होला नि त।
सबै आउनु त्यसको घटनाको पृष्ठभूमि कस्ता पात्रहरू थिए।
एउटा कुरा तपाईँलाई मैले जोडिहाल्छु यसमा, एउटा म
यो चाहिँ के छ भने एउटा यो सेलेक्टिभ जस्टिस भन्छ क्या। यो एउटा चाहिँ के छ भने जस्टिसलाई सप्रेस गर्नको लागि के गरिन्छ भने एक थरीलाई चाहिँ सबै दोष चाहिँ एक थरीको टाउकोमा थोप्रिन्छ, अर्को थरीलाई कम्प्लिट चाहिँ के छ भने क्लिन चिट दिन्छ। त एक थरीलाई त कम्प्लिट चाहिँ के छ भने क्लिन चिट दिएको छ, जबकि चाहिँ जेल यत्रो जेल ब्रेक भयो त्यसको पुरस्कार दिए।
क्लिन चिट, क्लिन चिट मात्र होइन, पुरस्कार पनि दियो भनौँ न अब त,
अब उनीहरूलाई नै सारा होइन, उनीहरूलाई नै सत्तामा जानको लागि सबै चाहिँ बनाइयो,
त्यो खेल खेलियो त्यसो।
खेल खेलियो र यो एउटा धेरै ठुलो डिजाइन छ।
अर्को संवाद यसैभित्र
यो चाहिँ यतिकै आकस्मिक छैन।
जो बाहिर जो चाहिँ यो प्रतिवेदन आएको छ त्यसमा एउटा बुँदा लेखिएको छ, 14 वर्षदेखि 29 वर्ष उमेरका चाहिँ 35 जनाको चाहिँ मृत्यु भएको छ, हत्या भयो भनौँ या मृत्यु भनौँ त्यसलाई, त्यो भनिएको छ। अब यो 14देखि 17 वर्ष उमेरसम्मको त शान्ति क्षेत्र घोषणा गरेको उमेर हो यो, जसलाई कुनै सभा सम्मेलन कहीँ पनि लान पाइँदैन, राम्रो सभाहरूमा पनि लान पाइँदैन, जहाँ केही पनि हुँदैन।
हो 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 हो
गौरीबहादुर कार्की आफै कानुन विज्ञ मान्छे, हिजो कानुनको क्षेत्रमा लामो समय काम गरिसक्नु भएको छ, विभिन्न प्रतिवेदनमा उहाँ जोडिनु भएको छ, योभन्दा अगाडिको पनि टिमहरू चाहिँ जोडिनु भएको छ। तर यो किन व्याख्या गर्ने, 14देखि 17 वर्षको चाहिँ उमेरसम्म कसरी बोलाइयो, किन बोलाइयो,
होइन, अब एक्ज्याक्टली तपाईँले ठिक भन्नु, एउटा बालबालिकालाई कसको उक्साहटमा, कसको डिजाइनमा, स्कुल ड्रेसमा प्रदर्शनमा उतारियो होइन, कहीँ व्याख्या भएन नि।
यो त कहीँ पनि व्याख्या भएको छैन।
सिंहदरबार कसरी जल्यो त्यसको व्याख्यै भएको छैन, सर्वोच्च अदालतमा कसरी जल्यो यसको व्याख्यै छैन, संसद भवन कसरी जल्यो त्यसको व्याख्यै छैन, अरू चाहिँ के छ भने धेरै मान्छेहरूको घरहरू जलाइएको छ त्यसको व्याख्यै छैन।
यही समाचार भन्ने फेरि
र के भन्छ भने होइन यो त टाइम पुगेन भन्छ, 24 गतेको टाइम पुगेन।
8 महिना लगाउनु हो।
तपाईँलाई के छ भने पत्रकारको योग्यता के हुनु पर्यो त्यो तपाईँको टिवार हो, त्यो त टिवारै थिएन। टिवारै नभएको विषयमा चाहिँ लामो लामो निबन्ध लेखिएको छ। मानव संविधान यो विषयमा संविधान संशोधन हुनु पर्यो भनेर त्यो पनि लेखिएको छ। सर्वोच्च अदालतले गरेका फैसलाहरूमा पनि टिप्पणी गरिएको छ, मानौ कि यो चाहिँ सुपर जुडिसियरी हो, त्यसमाथि पनि पुनरावेदन सुन्ने निकाय हो जस्तो गरे, जबकि त्यहाँ उहाँ कानुनको आफै जानकार हुनुहुन्छ। उहाँ त के छ भने फुल कोर्टले नै संविधान संशोधन गर्नुपर्छ भन्ने खालको हास्यास्पद खालको, साँच्चै हो भने धेरै मामिलामा यो चाहिँ जुन रिपोर्ट छ यो हास्यास्पद छ।
यस्तो किन भयो?
मिनिमम चाहिँ के छ भने अब माइन्डको प्रयोग गरिएको छैन,
न्यायालयकै मान्छे चाहिँ नि समितिमा पनि हुनु, प्रधानमन्त्री पनि बन्नु न्यायालयकै मान्छे, तर आज न्यायालयप्रति उहाँहरूको प्रतिवेदन चाहिँ नि उभिएको छ, प्रश्न उठाएर उठाएको छ, बारले चाहिँ प्रश्न पनि उठायो, यसमा विमति पनि जनाएको छ, हामी पनि अब यसमा अनुसन्धान गर्छौँ पनि तपाईँहरूले भन्नुभएको छ, त्यो उठा पाटो होला।
होइन? हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
र अहिले मुख्य दोषी देखाएको त्यसमा न्यायालय पनि परेको छ, यो तपाईँलाई थाहा छ होला।
होइन, त्यो चाहिँ त मलाई कसो लाग्यो भने त्यो पढ्दाखेरि मलाई के लाग्यो भने न्यायपालिकालाई जुन जलाइयो नि, त्यो जलाएको कुरालाई चाहिँ के छ भने त्यो जस्टिफाई गर्नलाई त्यो सबै कुरा लेखिए जस्तो छ, बुझ्नु भएन?
मैले भन्नु खोजेँ
त्यसले एउटा चाहिँ मनोविज्ञान के क्रिएट गर्न खोज्यो भने त्यो जलाएको ठिक छ, जलाउनै पर्थ्यो भन्ने चाहिँ एउटा त्यो भाष्यलाई चाहिँ के छ भने एउटा स्ट्रेन्थन गर्नको लागि हेर्नुहोस्, यो बदनियतपूर्ण छ, यो खतरनाक यो हो।
भाष्य स्थापित गरियो।
र वास्तवमा साँच्चीकै भन्यो भने यो आयोगमा बसेका मान्छेहरूको पनि छानबिन हुनु जरुरी छ।
अब
यिनीहरूले मिलोमतोको आधारमा यो चाहिँ के छ भने एउटा एक थरीको चाहिँ के छ भने यत्रो राष्ट्रलाई विध्वंस गर्नेहरूको लाई चाहिँ के छ भने उन्मुक्ति दिनका लागि बडो होसियारीका साथ कपटपूर्ण तरिकाले काम गरेका छन्।
बुदा बुदा पोइन्ट पोइन्ट आउनु पर्थ्यो नि उहाँहरूबाट त हामीले हरेक घटनाको सत्य तथ्य कसरी भयो, कहाँबाट कसरी सुरुवात भयो, यसको मूल कारण खोजिनु पर्थ्यो।
हजुर, एक्ज्याक्टली, जुन कुरामा उहाँहरूको चाहिँ टिवारै छैन, उहाँलाई संविधान के के विषयमा संशोधन गर्नु पर्यो भनेर उहाँको यो आयोग गठन गरिएको हो र? उहाँ संविधान सुधार सुझाव आयोग हो र?
त्यो त अबको सांसदहरूले गर्ला।
होइन, उहाँलाई चाहिँ संविधान सुधार सुझाव आयोग हो र त्यो? त्यसले त्यसमा रेकमेन्डेसन दिने न्यायपालिकाको सुधार आयोग हो र? कस्तो खालको सुधार त्यसमा गर्नु पर्यो भनेर रेकमेन्डेसन दिने? उहाँ आफै पुनरावेदन अदालतको न्यायाधीश हुनुहुन्थ्यो, उहाँले सर्वोच्च अदालतको जम्मै फैसलाको पुनरावलोकन गर्नुभएको छ। त्यो उहाँको हाइट पुग्छ, उहाँको योग्यता पुग्छ? त्यस कारण चाहिँ के छ भने यो त एकदम यो यस्तो खालको यो जुन प्रतिवेदनले यो चाहिँ मजाक गरेको छ। यत्रो गम्भीर घटनालाई यत्रो चाहिँ रेजिम चेन्ज गर्यो यसले, यसको पछाडिको सारा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू थिए र त्यसमा केही एउटा एनालिसिस नगरेर यो चाहिँ के छ भने यो खालि अत्यन्त बकवासपूर्ण छ र हास्यास्पद छ।
अब अर्को पाटो जोड्नु होला, अर्को पाटो जोड्नु
पत्रकारको योग्यता यति हुनुपर्ने अरे, मान्छेले जो गर्दै थियो एउटा अरे 25 वर्ष हुनु पर्यो अरे, अनि ऊ चाहिँ के छ भने त्यसको चाहिँ अनुभव चाहिँ 15 वर्ष हुनुपर्ने। अब योभन्दा हास्यास्पद कुरा के हुन्छ? 25 वर्ष त पत्रकार हुनलाई योग्यता चाहियो, त त्यसको लागि चाहिँ 15 वर्षको अनुभव चाहियो भने चाहिँ 10 वर्षदेखि नै काम गरे हुनु पर्यो।
सुरुवात गर्नु पर्थ्यो त्यसमा।
अनि यस्तो कुराहरू यो त it's like a joke, त्यति पनि ब्रेन त्यसमा प्रयोग गरिएको छैन, होइन? त्यस कारण चाहिँ के छ भने यो त नेसनल रिसोर्सेसहरूको धेरै ठुलो दुरुपयोग हो र राष्ट्रमाथि यो चाहिँ के छ भने राष्ट्रमाथि गरिएको धोखाधडी हो।
अब यो मुख्य दोषी गद्दारी,
यो सफाइका साथ चाहिँ के छ भने तथ्यलाई लुकाउने, यो सत्यलाई लुकाउने कुरामा चाहिँ के छ भने यो आयोगका मान्छेहरू जिम्मेवार छन्। अपराधीहरूलाई चाहिँ के छ भने लुकाउने कुरामा यी आयोगका मान्छेहरू जिम्मेवार छन्। सिस्टमेटिक ढङ्गले उनीहरूलाई चाहिँ उम्काउने काम भएको छ, उनीहरूलाई क्लिन चिट दिने काम भएको छ। र वास्तवमा साँच्चीकै भन्यो भने यो नेसनका प्रति धेरै ठुलो गद्दारी नै हो म भन्छु त। यो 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 त्योभन्दा कमको शब्द चाहिँ प्रयोग गर्न चाहन्न म, किनभने it's betray, it's नेसनमाथिको बिट्रे हो यो। यो चाहिँ राष्ट्रघात हो।
राष्ट्रघात, देशद्रोही, देशद्रोही।
यस्तो पनि रिपोर्ट दिने हो, एउटा प्रायोजित रिपोर्ट हो यो, प्रायोजित रिपोर्ट हो यो, यो मिलोमतोमा आएको छ
अनि अर्को संवाद जोडेको छ त्यो
र त्यही शक्ति यसमा इन्भल्भ छ,
यो सबै घटना भएको कारण भनेको तत्कालीन सरकार, त्यतिखेर गृहमन्त्री भनौँ, आइजिपी भनौँ, जिल्ला प्रमुख भनौँ, यी पात्रले गर्दाखेरि यो घटना घट्यो भन्ने मात्रै केन्द्रित बनाएको छ। यति नै हो, यति नै बुझ्नु।
होइन? त्यति नै हो। अब अरू त्यसको पनि कुनै जुरिस्प्रुडेन्सियल एनालिसिस छैन, त्यसमा पनि कुनै जस्तो कमान्ड रेस्पोन्सिबिलिटीको
यो ठिक छ भन्नुहुन्छ तपाईँको, यो तर्क ठिक छ?
होइन, तर्क यस्तो छ
केपी ओली गलत होला नि, त्यो एउटा पाटो छ, त्यो तत्कालीन आइजिपी भनौँ प्रहरी होला नि।
होइन, त्यसमा पनि एउटा जुरिस मैले भन्दैछु, त्यसको पनि एक त ओभर इम्फेसाइज चाहिँ 23 गतेमा मात्रै गरियो, त 23 गतेको पनि चाहिँ क्लियर कट एनालिसिस छैन। त्यसमा पनि चाहिँ के छ भने जस्तो अब लापरवाही गरेर चाहिँ के छ भने मृत्यु भयो, लापरवाहीको कुरा त्यहाँ आकर्षित हुन्छ त, कमान्ड रेस्पोन्सिबिलिटीको कुरा खै त?
अर्को पाटो अब यो जुन खालको चाहिँ नि भोलि अब बालेन पनि त प्रधानमन्त्री भइसक्नुभयो, उहाँलाई पनि सुरक्षाकर्मीले घेर्छ होला भोलि। भोलि पनि यस्तै जत्था गइदियो सिंहदरबारतिर भनौँ, बालौटातिर यस्तै जत्था गइदियो, त्यतिखेर आर्मीको भूमिका के हुने, सुरक्षाकर्मीको भूमिका के हुने?
होइन, त्यो त्यता यसो छ होइन, 23 गते चाहिँ डिस्प्रपोर्सनेट युज अफ फोर्स त भएकै हो, शक्तिको असमानुपातिक र अत्यधिक बल प्रयोग भएको हो।
बल प्रयोग।
र लिथल विपन एउटा चाहिँ के छ भने, जस्तो मैले त सर्वोच्च अदालतमा एउटा मुद्दै दायर गरेको छु, तर हाम्रो सर्वोच्च अदालतले त्यसको सुनवाई नै गरिरहेको छैन। यो चाहिँ जब कोरियामा जाने विद्यार्थीहरूलाई यहाँ बालकुमारीमा उनीहरूको गोली लागेर मृत्यु भयो। अनि मैले एउटा रिटमा के भने यो क्राउड कन्ट्रोल गर्दाखेरि यो लिथल विपन बुलेट चाहिँ के छ भने यो मेटल बुलेटको चाहिँ प्रयोग गर्न पाइँदैन। यो चाहिँ एउटा इन्टरनेसनल लले के भन्छ भने भायोलेन्स कन्ट्रोल, यो चाहिँ क्राउड कन्ट्रोल गर्नको लागि नन भायोलेन्स मेथडबाट चाहिँ कन्ट्रोल गर्नुपर्छ, अहिंसात्मक तरिकाले चाहिँ भिड नियन्त्रण गर्नुपर्छ। त्यसको धेरै टेक्निकहरू छन्।
24 गतेको त्यसो भए 24 गते 1 बजे 2 बजे सम्भवतः प्रधानमन्त्री छोडिसक्नु भएको छ। त्यसपछि नि सारा संरचना जलिरहेका थिए, त्यहाँभित्र सुरक्षाकर्मी पनि छन्, विभिन्न तहका सुरक्षाकर्मीहरू त्यहाँभित्र छन्।
हो,
राति 10 बजी पछि मात्रै चाहिँ नि सेनाहरू परिचालन हुन्छन्, त्यसपछि चाहिँ साम्य पनि हुन्छ हेर्दाखेरि। तर त्यो बिचको दौरानमा चाहिँ थुप्रै भवनहरू जलेका छन्।
होइन, यो त के हो भने एउटा राज्य योभन्दा ठुलो लापरवाही अरू केही हुँदैन। एउटा सेनाले आफ्नो परमाधिपतिको रक्षा गर्दैन, त्यहाँ चाहिँ गएर जलाउन दिन्छ आफ्नो चाहिँ। हेर्नुहोस्, सर्वोच्च अदालतको लागि छुट्टै चाहिँ त्यहाँ टुकडी छ, सिंहदरबारको लागि छुट्टै सैनिक टुकडी छ, होइन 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 होइन, टुकडी त्यही त।
के को लागि राखेको? तपाईँले प्रश्न भन्नु है, तपाईँ त व्याख्याकार हो, कानुनको विज्ञ पनि हो, संविधान बुझ्नु भएको छ, उहाँहरूको चाहिँ भूमिका के हो त्यहाँभित्र?
अब त्यो बेला केही पनि भएन।
अब भोलि के हुन्छ त्यसो भए?
र तपाईँले म भन्छु, म त्यसको त आँखो देखा। त्यो दिन के थियो, मैले नै यो सोसियल मिडिया जुन ब्यान गर्यो त्यसको चाहिँ मुद्दा मैले दर्ता गराएको थिएँ। अब सर्वोच्च अदालतको जुन यो खास गरेर रजिस्ट्रार लगायतको सर्वोच्च अदालतको जुन एडमिनिस्ट्रेसन छ, इभन चिफ जस्टिस, त्यत्रो मुद्दा मैले लिएर गएपछि त्यसलाई दर्ता समेत गरेन। दर्तै नगरिकन चाहिँ के छ भने हेर्नुहोस्, बिहिबार त्यो बिहान भएको थियो, शुक्रबारै मैले रातभरि त्यो दिन म नसुतेर मैले त्यो 20 पेजको रिट प्रस्तुत गरेको थिएँ, तर त्यो दर्ता गरिएन। अब त्यो चाहिँ जब सोमबार त्यसलाई दरपिट गरियो, हो दरपिट गरियो। यत्रो चाहिँ इम्पोर्टेन्ट संवैधानिक प्रश्न भएको मुद्दा छ, अभिव्यक्तिको स्वतन्त्रताको कुरा छ, कमसेकम हेर्नुहोस् यसमा एउटा सर्वोच्च अदालतले त्यसको सुनवाई गरेर एउटा स्टे अर्डर जारी गरेको भए पनि यो यत्रो ठुलो दुर्घटना रोक्न सकिन्थ्यो, तर त्यो गरिएन। र त्यसपछि के गरियो भने त्यो दिन जुन दिन जलिरहेको थियो त्यो दिन हतार हतारमा मलाई फोन आयो कि होइन तपाईँ आउनुहोस्, मुद्दा आज सुनवाईको राखिएको छ। त्यो जब जल्दैछ होइन, अब म त जेन तेन अब सुनवाई हुँदैछ भनेपछि जसरी त्यसरी पुग्नु पऱ्यो।
जलिसक्यो,
बल्ल बल्ल उहाँ सारा ठाउँमा चाहिँ आगो लागिरहेको थियो, जेन तेन म एउटा त्यो पठाउहरू पनि जान मानिरहेको थिएन, कति हिँडेर कति गरेर बिचमा फेरि पठाउलाई बाटैमा छोड्ने, फेरि हिँडेर गएँ, किन फेरि सर म अगाडि जान सक्दिनँ भन्यो। त्यसपछि पुगेर मैले जब बहस गरेँ, बहस सिद्धिएर निस्किँदाखेरि चाहिँ के छ भने अब हर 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 चाहिँ के छ भने त्यहाँ सर्वोच्च अदालतमा प्रवेश गरिहाल्यो। अब चाहिँ के अब हामीलाई नै एट्याक होला भन्ने, मलाई नै एट्याक होला भन्ने डर भयो।
डर भयो। त्यहाँ भएका सुरक्षाकर्मी के गर्नुभयो त? त्यसो सुरक्षाकर्मी के गर्नुभयो त?
त्यसपछि सुन्न, सबै सुरक्षाकर्मी सर्मी कहाँ सब भागाभाग भयो। त्यसपछि म त्यो क्यान्टिनको छेउमा एउटा चाहिँ एउटा पुरा सानो एउटा एक तले त्यो कानुन पत्रिका सत्रिका त्यहाँ चाहिँ बिक्री गर्छ।
अब त्यसो भए अब सुरक्षाकर्मी त्यहाँ राख्ने नराख्ने भन्ने कुरा प्रश्न उठ्छ नि त भन्नु खोजेँ।
त्यसको पछाडि त्यहाँ चाहिँ त्यसपछि मैले चाहिँ के छ भने त्यो जेन तेन ज्यान बचाएर उतातिर पुगेँ म सिंहदरबार साइडतिर। अनि मैले प्रहरीलाई त्यहाँ सारा आगो जलेको देखेँ, सर्वोच्च अदालत जलिरहेको, सिंहदरबारको त्यो सिलिन्डर पड्किन्छ ढाङ ढाङ है। अब म त यहीँ पनि आएर हामीले त्यो आएर उ गर्दैला भन्ने भयो। अनि मैले त्यहाँको ड्युटी अफिसर्सहरू थिए, आर्मीको पनि थिए, प्रहरीका पनि थिए, उनीहरूलाई मैले भने कि तपाईँहरूले त यत्रो जलिरहेको छ, किन यो एक्ट गर्नुहुन्न, तपाईँहरूले गएर यसो पोजिसन मात्रै लिनुभयो भने रोकिन्छ नि त, होइन होइन।
राष्ट्रपति पनि छैन, सरकार पनि छैन,
अनि मलाई के भन्यो भने होइन, अनि दुई तिनचोटि भने त त्यो त्यहाँको आर्मीको ठुलै अफिसर थियो, एकजना प्रहरीको पनि एसएसपी लेभलको थिए, नाम मलाई थाहा छैन। अनि उनले दुई तिनचोटि त बोलेनन्, फेरि तलदेखि माथिसम्म मलाई हेरे। अनि मलाई के भने त्यसपछि जब दुई तिनचोटि मैले त्यही कुरा दोहोऱ्याएँ, अनि मलाई के भने सर कुरो यो होइन, कुरो के छ भने हामीलाई आदेश छैन, हामीलाई केही नगर्नु भनेर अर्डर छ।
आदेश आएको छैन।
हतियारै छोडेर भागे, हतियार सबै थियो, कहीँ एक्ट गरेनन् होइन।
अब अन्तिम प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न मैले नक्खुको जोडिहालेँ। नक्खुजीले चाहिँ नि के भन्यो भने जबरजस्ती हामीलाई चाहिँ नि रविको टिमले चाहिँ नि हामीलाई हस्ताक्षर गर्न लगाएको, हामीलाई यहाँबाट चाहिँ दबाब दिएर चाहिँ रविलाई लगेको भन्ने चाहिँ जुन खालको चाहिँ प्रतिक्रिया आएको छ, यसलाई कसरी बुझ्नु भएको छ तपाईँ रविको विषयमा?
होइन, अब यो आयोगले जतिसुकै बचाउन खोजे पनि केही कुरा त लेख्नलाई बाध्य भयो है। जतिसुकै 24 गतेको कुरालाई ढाकछोप गर्न खोजे पनि केही कुरा त अब लुकाउनै नसक्ने गरी छरपष्ट थियो, किनभने बयानमा नै जेलरले त्यो बोल्यो।
आफ्नो इज्जतको लागि पनि होला नि त,
होइन होइन, त्यो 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 किन भयो भने त्यो जेलरले दिएको स्टेटमेन्ट त रेकर्ड त गर्नु पऱ्यो नि त, उनीहरूको रेकमेन्डेसनमा छैन, कारवाही गर भने रेकमेन्डेसन छैन, तर हामीले त्यहाँबाट त एउटा ड्र त गर्छ नि त। अनि जेलरले नै त्यो कुरो बोलेपछि अब त्यो बोलेको कुरोलाई रेकर्ड नगर्नु भएन। तर भएको के रहेछ भने आखिर 21 जना रासपाका सांसदहरू दौडेर चाहिँ के छ भने त्यहाँ नखु जेल पुगेका छन् रवि दाईले निकाल्नलाई।
नखुजेल पुगे।
हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भने अहिले सांसद भएका धेरै मान्छेहरूको त्यो बेलाको फेसबुक स्ट्याटस छ, रवि दाईलाई लिनलाई चाहिँ हामी नखु, एक्ज्याक्टली यो रवि दाईलाई अब हामी निकाल्नलाई अब चाहिँ नखु कारागार जाउँ है साथीहरू।
मनिष दाजु त्यहीँ देखिनु भएको छ नको, जबकि त्यो दिन चाहिँ नि ललितपुरमा काहीँ पनि जाने कि खासै केही पनि थिएन, असुरक्षा केही पनि थिएन,
केही पनि थिएन, केही थिएन। त्यसपछि यिनीहरूले चाहिँ त्यो फेसबुकमा उ गर्दै त्यसमध्ये केही सांसद पनि भएका छन् कि बालेनले नेतृत्व लिनु भने रवि दाईलाई चाहिँ जेलबाट निकालौँ है साथीहरू, ल रवि दाईले अब देशको नेतृत्व लिनुहुन्छ भनेर यिनीहरू पुगेका छन्। र त्यहाँ चाहिँ के छ भने आगजनी गरे, हल्ला गरे, सारा गरे र त्यसपछि जेलरले चाहिँ ज्यान बचाउनको लागि चाहिँ के छ भने त्यो चाहिँ बाध्य भयो।
बाध्य हुनुभयो, निर्य हुनुभयो, यही बुझौँ,
त त्यो चाहिँ त बयानमा त्यो कुरो आयो, त्यो पनि आयोगले चाहिँ आफ्नो तर्फबाट रेकमेन्डेसन गरेको छैन। त त्यस कारण के छ भने सिस्टमेटिक ढङ्गले जेल ब्रेक त भएको रहेछ।
योजनाबद्ध भनौँ न।
अनि योजनाबद्ध तरिकाले देशभरिको र त्यस्तो व्यक्तिलाई चाहिँ हामीले महिमामण्डित गर्दैछौँ, देवत्वकरण गर्दैछौँ, यसले चाहिँ राष्ट्र बनाउँछ भन्दैछौँ।
हस्, मैले ढुकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, त्यसैबीच आजको संवादमा नयाँ सरकार लगायत 23 र 24को त्यो घटनाको प्रतिवेदनको बारेमा संवाद गऱ्यौँ। नयाँ सरकारलाई शुभकामना छ। अब यो सरकारले जुन भारी बहुमतको सरकार बनेको छ, झन्डै दुई तिहाई भन्दा नि फरक पर्दैन होला। अब यो सरकारले जनताको आकाङ्क्षालाई पुरा गर्नुपर्छ भने आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।